चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसनले मंगल ग्रहबाट नमुना संकलन गर्ने पहिलो चिनिया अभियान तियानवेन-3 का लागि सैन्य वैज्ञानिक तथा प्राज्ञिक संस्थासँग मिलेर गरिएको परियोजनाको नतिजा सार्वजनिक गरेको छ। सन् 2025को अप्रिलमा चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसनले घोषणा गरेको थियो कि यसले वैज्ञानिक र शैक्षिक संस्थाहरूसँग सहयोगी परियोजनाहरूका लागि आफ्नो तियानवेन-3 मिसनबाट 20 किलोग्राम पेलोड स्रोतहरू उपलब्ध गराउनेछ। प्राप्त 28 आवेदकमध्ये चीनले उच्च वैज्ञानिक मूल्य, मिसनका लागि प्रभावकारी सहयोग वा प्राविधिक सम्भाव्यता जस्ता मापदण्डका आधारमा 5वटा परियोजना छनौट गरेको छ। तियानवेन-3को लन्च सन् 2028मा हुने तय भएको छ। यसको लक्ष्य सन् 2031तिर मंगल ग्रहबाट नमुनाहरू पृथ्वीमा ल्याउने हो। यसको अर्बिटरले फ्रान्समा विकसित 3 वैज्ञानिक उपकरणहरू र हङकङ तथा मकाउको विशेष प्रशासनिक क्षेत्रहरू बोक्नेछ, जसले अन्य चीजहरूको बीचमा जीवनको संकेतहरू खोज्नेछ र मंगल ग्रहको वातावरणको अध्ययन गर्नेछ।